यस्तो गरेर ठोक्दै सलाम ठोक्दै दोस्रो चिटिक्क सरकार छ।
अब
बालेनजीलाई फेरि धन्यवाद। निर्णय गरे, यस्तो निर्णयहरूले गर्दाखेरि अब यिनीहरूले केही गर्छन् भनेर देखेको छ। बालेनजीलाई सफल हुन दिउँ। त्यो 18% दलितलाई सम्बोधन हुने गरी के कार्यक्रम तपाईँको छ? बालेन्द्रले भ्रष्टाचार गर्नेहरूलाई तह लाउँछन् अनि सुदन गुरुङ गृहमन्त्री नभएर को हुन्छ त? तिनीहरूको त धोती नै तोपी हुन्छ। खबरदार, छिट्टै जेनजीको माग पुरा गर्नुहोस्।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
देशले नयाँ प्रधानमन्त्री पायो, त्यो पनि मधेस मुलको।
त्यो पनि मधेस मूलको।
सँगसँगै 14 मन्त्रीहरूले पनि आजै शपथ लिए। कस्ता मन्त्रीहरू देख्नुभयो, कुन अनुहारका देख्नुभयो, के के पाउनुभयो? जुन शपथ ग्रहणको समारोह देखियो, यी सबै समग्र विषयलाई हेर्दा डाक्टर साहबको के धारणा छ भन्नु?
जेनजी आन्दोलनका लागि सम्बोधन गर्ने गरी जुन भोट दिएका थिए, जेनजी आन्दोलनमा जोले भित्र प्रत्यक्ष अप्रत्यक्ष कोठाभित्रै बसेर फेसबुकमा लेखेर भए पनि समर्थन गरेका थिए अथवा जो सडकमा आएर समर्थन गरेका थिए, तिनीहरूले त पाए नि, त्यही त हो नि, तिनीहरूले पाउने भनेको होइन, तिनीहरूले पाए। त्यसैले जेनजी आन्दोलनको सम्बोधन भयो, तर जेनजी आन्दोलन सम्बोधन गरेर मन्त्री त बने, प्रधानमन्त्री बने। अब बालेन्द्रजीको दायित्व के रह्यो भने जेनजी आन्दोलनको दुईवटा मुख्य माग चाहिँ पहिले पुरा गरिहाल्नुहोस् भन्ने हो। एउटा 46 साल यतातिरका भ्रष्टाचारीहरूलाई कानुनको दायराभित्र रहेर कारवाही गर्नुहोस्, रुखमा बाँधेर चाहिँ होइन फेरि है, रुखमा बाँधेर भनेको थियो एकपल्ट, त्यो त सेन्समा भनेको होला, उसले साहित्यिक सेन्स भयो। अर्को चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्ने गरी संविधान संशोधन गर्नुहोस्। यो दुईवटा कुरामा तपाईँले दुई तिहाई पाउनुहुन्छ, संविधान संशोधन गर्न सक्नुहुन्छ। तेस्रो कुरा तपाईँले अहिले ठिक गर्नुभयो, 18 भन्दा बढी मन्त्री बनाउँदैन भन्नु, तपाईँले लगभग 15वटा मात्रै बनाउनु भयो होइन। यसले के देखिन्छ भनेदेखि तपाईँले राजसभाले जुन थियो नि घोषणापत्रमा लेखेको 18 भन्दा 25वटा घटाएर 18 ल्याउने भनेर, त्यो चाहिँ कार्यान्वयन गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। यङ जेनेरेसन दिनुपर्छ। अब जस्तै सुदन गुरुङ गृहमन्त्री हुन्छन्, अनि सुदन गुरुङ गृहमन्त्री नभएर को हुन्छ त भनेर मैले तर्क गरेँ। किनभनेदेखि जेनजी आन्दोलनको म्यान्डेट हो भने त सुदन गुरुङ पानी बाँड्न गएको, 23 गते पानी बाँड्न गएको, तर पानी बाँड्दा बाँड्दै पनि 23 गते र 24 गते नेपाल प्रहरीको विभिन्न निकायहरूमा धेरै फोन गरेको भनेर अहिलेको रिपोर्टमा आएको छ होइन।
आएको छ,
धेरै फोन गर्ने प्रहरीसँगै फेरि प्रहरीका उच्च लेभलका उसँग फोन गर्ने सुदन गुरुङ कसरी पानी बाँड्नलाई त प्रहरीको मान्छे आदेश लिइरहनु पर्दैन थियो भनेपछि पानी बाँड्ने बाहनामा अर्को कुनै काम गर्न गएको थियो भनेर देखियो।
पर्दैन।
अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट फेरि 23, 24, 25, 26 सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्म फोन गरेर आर्मी क्याम्पमा फोन गरेर थर्काउँदै थियो, देखेँ, सुनेको थियो होइन, सुन्नुभयो नि त।
उनको सक्रियता धेरै देखिएको थियो, सुनेको हामीले हो।
अब मैले के भने जस हेर्नु, सुदन गुरुङको पनि नेतृत्वमा है, फेरि ऊ एक्लै त होइन, सुदन गुरुङको पनि नेतृत्वमा जुन जेनजी आन्दोलन भयो त्यसमा सहयोग गर्ने प्रहरीहरू अथवा सुरक्षा निकायहरू, नेपाल आर्मी पनि भन्नु थियो किन उनीहरूलाई त्यो घटना पछाडि त सहयोग गरेको देखिएको छ नि त। अनि त्यो सुरक्षा निकाय, समग्र सुरक्षा निकायले उहीसँग सम्पर्क राखेर समन्वय गर्छ भने अनि त्यसैलाई गृहमन्त्री नबनायो भने सुरक्षा निकायका ती मान्छेहरू जसले सहयोग गरेको थिए तिनीहरूको त धोती नै तोपी हुन्छ। अनि सुदन गुरुङलाई बनाएपछि त यिनीहरूले हामीलाई सब सहयोग गरेको थियो त आन्दोलनमा भनेर कसैले कारवाही सहयोग गरेको पनि मलाई भन्न पाइयो नि त। त्यसै
त्यो सँगसँगै उनको आज फेरि बोल्ड डिसिजन पनि के छ भने भिआइपी सवारीमा सडक ठप्प पार्ने परम्परा अन्त्य गर्न गृहमन्त्रीको निर्देशन सुद्धा आइसक्यो।
त्यो त उसले रवि लामिछानेको फलो गरे हेर्नुहोस् एक दिन, त्यही त होइन, त्यो त रवि लामिछानेले गरिसकेको।
भनेपछि काम त गर्छ नि भनेर देखिन्छ कि हो।
किनभने म एकपल्ट पठाओमा जाँदै थिएँ, हेर्नुहोस् त्यो छ नि बागमती पुल, हाम्रो थापाथलीभन्दा बागमती पुल, त्यो बागमती पुल टप्न टप्न त्यहाँनिर जाम थियो क्या। अनि हामी अब त्यो सबै गाडी जाम थियो, एउटा मन्त्रीको गाडी पनि त्यहाँ जाम थियो है, जाममै थियो, जाममै थियो क्या मन्त्री गाडी।
मन्त्रीकै गाडी
अरे मन्त्री गाडी जाममा देख्यो भने हाम्रो बाइक चाहिँ अगाडि लगेर ठ्याक्कै त्यही मन्त्रीको गाडीको ड्राइभर यता हुन्छ, अब त्यो ठ्याक्कै त्यही अगाडि पुग्यो क्या, त्यो मोटरसाइकल त्यहीँ पुग्यो। यसो हेरेको
ठ्याक्कै झ्यालमा पुग्यो।
झ्यालको छेउमा पुग्यो, हेरेर चिन्ने मान्छे भएन त, कहिलेकाहीँ पछाडिबाट अलिक कालो सिसा यताउता हुन्छ नि त, ठ्याक्कै हेर्दाखेरि रवि लामिछाने देखियो, गृहमन्त्री थिए त्यतिखेर। रवि लामिछानेले त सुरु गरेका थिए त्यतिखेरै, किनभनेदेखि त्यो जाममा आफू पनि पर्नुपर्छ, त्यो चाहिँदैन भनेर त्यही रवि लामिछानेको अनुसरण गरे सुदन गुरुङजीलाई। हामीलाई कहिलेकाहीँ साह्रै दिक्क लाग्छ नि त, ए मन्त्री सवारी रे भन्छन् अनि धेरै जाम हुन्छ, त्यो नगर्ने कुरा गरे, एकदम गजब गरे। त्यो त त्यसलाई हामीले धन्यवाद दिनैपर्छ।
जुन किसिमको अर्थमन्त्री सम्हालेका स्वर्णिम वाग्लेको पनि 15वटा जुन डिसिजन बोल्ड निर्णयहरू सुन्यो नि, त्यो चाहिँ कस्तो स्वागत योग्य छ?
अहिले त स्वागत दिएको नै भयो, किनभने राजस्व विभाग
यो ब्ल्याकमेलिङको युग अन्त्य गर्ने, राजस्व अनुसन्धान विभागै खारेज गर्ने जस्ता कुराहरू छन्।
हो, ठिकै छ। राजस्व अनुसन्धान विभागले मान्छेलाई धुर्को रुवाएको थियो होला, त्यो थाहा पाएको थियो होला उसले, अनि त्यहाँबाट उसले कतिपल्ट भनेको पनि थियो होला त्यहाँ यसो नगर्नु, तर राजस्व अनुसन्धान विभागले कोको कोलाको कारबाही गर्ने भनेर कोको कोलाको ट्याक्स नतिरेकोले छानबिन गरेर सबै कम्प्युटर बोकेर हेड अफिसमा गएर यहाँको कोको कोलाको फ्याक्ट्रीमा सबै कम्प्युटर बोकेर ल्याएको थियो। तर खोइ कारबाही त केही भएन, मुद्दाको मुद्दा मुद्दाको मुद्दा। सुन्नुभयो त कति जरिमाना गरेर केही थाहा छ त? छैन नि त। भने यहाँ के छ भने राजस्व अनुसन्धान विभागले राजस्व घटाउने मात्रै काम गर्यो क्या। अनिखेर राजस्व प्राप्त गर्नुभन्दा पनि त्यो ट्याक्टु गऱ्यो भने 10 करोडको झगडा छ भनेदेखि यसो 5-10 लाखमा जरिमाना गरेर मिलाइदिने खालको गर्न थाल्यो भने के हुन्छ त? काम छ त? छैन नि त। त्यस्तो भयो कि त्यस्तो लाग्छ कि नत्र त हुन त त्यो मैले त्यहाँ त्यति गएको छुइनँ, तर स्वर्णिम वाग्लेले अर्थको बारेमा जानकार हुने भएकोले उनले त्यो कुरा थाहा पायो होला नि, त्यसो सूचनाहरू प्राप्त भयो होला। त्यसो भए नरहे बाँस नबजे बसुरी भनेर उडाइदिए, ठिक गरे।
बालेन शाहको शपथ हेर्नु, शपथ समारोहमा जुन किसिमको सात ध्वनि, जुन 107 लामा र जुन बटुकहरूको देखियो नि, त्यो चाहिँ के नयाँ परम्परा त देखियो नि त होइन?
बटुकहरू ल्याएर गऱ्यो हो। होइन, नयाँ परम्परा भनेको अरूले पनि गर्थ्यो होला नि, त्यो त्यति भनेर गर्दैन थिए, शङ्ख बजाउने यताउता त हुन्थ्यो होला।
देखिँदैन थियो, हामीले प्रत्यक्ष हेर्दा त देखिँदैन थियो, तर यो पटकको त फेरि
होइन, मान्छे बलि त चढाउँछन्, त्यही त बलि त मान्छेले चढाएको छन्, मैले हेरेको छु होइन। पहिले अब त्यही के अरे बालुवाटार पस्ने बेलामा के अरे बलि बोका चढाएर जाने चलनहरू पनि पहिले थियो त, सुनिन्थ्यो त, न्युजहरू आइरहन्थ्यो। फेसबुक यति ऊ थिएन, त्यही भएर थाहा हुँदैन थियो। तर यिनीहरूले जे पनि लाइभ गर्ने भएकोले थाहा पाएको। तर त्यो त के नेपालको संस्कृति रीतिरिवाज परम्पराहरूलाई कायम राख्न गरेका हुन्। बालेन्द्रजीलाई काठमाडौँ महानगरपालिकाले पत्यायो, यहाँको नेवारहरूले पत्याएर उहाँ मेयर हुनुपर्ने भयो। त्यसैको बुझ चढेर कुनै पनि भ्रष्टाचार नगरेको कारणले विश्वास गरे सारा जनताले। त उनी मेयरै हुँदाखेरि म पश्चिमतिर जाँदा घुम्दा पढाउनु जाँदा पत्रकारिता यसो भुइँ मान्छेहरूलाई सोध्थेँ, त्यहाँको जिल्ला लेभलका नेताहरूलाई अथवा बौद्धिक वर्गलाई सोध्थेँ, के छ भने बालेन्द्रको बारेमा के छ तपाईँहरूको भने, होइन बालेन्द्र त कार्यकारी राष्ट्रपति उठ्यो भने जित्ने बेर लाउँदैन कि हामी त्यो किन भ्रष्टाचार गर्दैन भन्ने भएको छ नि त, अथवा भ्रष्टाचारी सरकारलाई सङ्घीय सरकारलाई टेर्दैन, यसले ठिक लाउँछ, यही हो आँखा जुधाएर कुरा गर्ने, यस्तै मान्छे चाहिएको छ भनेर भन्थे। अब ती सबैले भोट हाल्यो त होला नि, त्यतिखेर मलाई भन्थे आजभन्दा त्यति 2-3 वर्ष अगाडि होइन, ठ्याक्कै मिल्यो। भनेपछि अहिले मेची महाकाली तराई पहाड सतातिरबाट भोट डाङडुङ आयो, बालेनको अनुहार हेरेर बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर भोट दिए, जसले गर्दा उनी सक्सेस छन्। तर जनताको चाहना पुरा गर्नुपर्छ।
त्यो सँगसँगै बालेनको शपथ पछाडि प्रधानमन्त्री बनिसके पछाडि जुन किसिमको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना, पाकिस्तानको प्रधानमन्त्रीको शुभकामना, बेलायतबाटको शुभकामना, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
कति राम्रो, म त धन्न कसो दलाई लामाले पनि शुभकामना दिँदैन भन्दा डर लागिरहेको थियो, किन बदनाम त्यही त आएको छैन ढुक्क, अहिलेसम्म त ढुक्क भयो।
त्यो चाहिँ अहिलेसम्म आएको छैन।
कम्तीमा दलाई लामाले हात दिन आँटेको भए पनि रोक्नु है भनेर मैले पहिल्यै भन्नु थिएँ क्या, अब त्यो मिडियम नल्याउनु भन्ने खालको कुरा गर्दै थिएँ, किनभने अहिले त्यो कन्ट्रोभर्सी हुन्छ नि त नेपालमा, त्यो गर्नु हुँदैन। हामीले दुईवटा छिमेकी भारत र चिनलाई चिडाउनु हुँदैन। भारत र चिन, जसले चिनलाई चिडायो, जसले भारतलाई चिडायो, त्यसको दशा लाग्न सुरु हुन्छ। दुइटैलाई मिलाएर हिँड्नुपर्छ भन्ने कुराहरू हो। त्यसरी अहिले बालेन्द्रजीले राम्रो गर्छन् जस्तो लागेको छ,
त्यो सँगै जसरी प्रधानमन्त्री नरेन्द्र मोदीले अब बन्ने सरकारसँग काम गर्न हामी प्रेरित छौँ, हामी तयार छौँ भनेका छन्, यसलाई चाहिँ कसरी लिने त?
राम्रो छ। त्यो मोदीले गरेको कुरा त मोदी जुन पनि सरकारलाई उनीहरूले गर्नुपर्छ, छिमेकी मुलुक हो, उहाँले गर्नुभएको कुरा नेगेटिभ लिनु हुँदैन। मोदीजीलाई धन्यवाद, कम्तीमा पहिलोपटक सम्झिने ब्रेक गर्नुभयो नि त, त्यसले गर्दाखेरि हाम्रो छिमेकी मुलुक हो, छिमेकी घरमा त यहाँ छिमेकीमा तिउन साटासाट हुन्छ, मर्दा पर्दाको साथी हुन्छन् भनेपछि त्यस्तै हो। के जिउँदो के अरे विवाहको जन्ती मर्दाको मलामी भन्दाखेरि त को हुन्छ, छिमेकीहरू हुनुभयो नि त। त्यसो भएपछि मोदीजीलाई हामीले धेरै चिडाउनु पनि हुँदैन। मोदीजीले जुन इच्छा आकाङ्क्षा राखेर सहयोगको प्रस्ताव राख्नुहुन्छ, नजिक भएर काम गर्ने कुरा गर्नुभएको छ, यसलाई क्यास गर्न, यसलाई उपयोग गर्न बालेन्द्र सरकारले सक्नुपर्छ।
त्यो सँगै ओलीको छटपट्टि पनि देखियो नि त हिजो होइन डाक्टर साहब?
ओलीको सरकार होइन, उसले पनि शुभकामना दिइरहेकै छन्, छुटपुटी भएर के गर्नु, उसले त त्यसलाई अस्वीकार गरे त्यो आएको प्रतिवेदनलाई।
जुन जेनजी आन्दोलनबाट बनेको जुन कार्की प्रतिवेदनलाई त अस्वीकार गरे।
मैले पनि भन्ने छु त कुहेको फर्सी हो भनेर, त्यो कुहेको फर्सी भित्र बाहिर हेर्दा चिटिक्क देखिन्छ, भित्र पैसा कुर्सी त्यो भित्र कुहिसकेको हुन्छ नि त। अब त्यो सुरुमा त चिटिक्क देखेको थियो, यति पेजको बुझायो भन्दा हामी है अब सार्वजनिक गर भनेर चिचेको थियो, जनआस्थालाई धन्यवाद दिनुहोस्, सार्वजनिक गरिदियो, पढेपछि त कुहेको फर्सी जस्तै रहेछ, भित्र त बाहिर मात्रै रहेछ, डेन्टिङ पेन्टिङको भित्र त के रहन्छ। भनेपछि एउटा आधा पाटो नै छैन। 24 गतेको घटनालाई कारवाही कसलाई कति गर्ने भनेर छैन। त्यसो भएपछि मेरो के भने यो चाहिँ बायस्ड भएर गरेको रिसर्च भयो कि रिसर्च सत्य कुरा के होला त्यसमा, तर बायस्ड भएको देखियो। पत्रकारमाथि के भनिएको छ, पत्रकारलाई यस्तो यस्तो मान्छेलाई पत्रकार बनाउनुपर्छ भनेको छ। जुन कुरा भनेको तपाईँलाई जा अनि यसो त्यहाँ गएर सुन्नु न, त्यहाँ गएर चाहिँ त्यो घरमा कति थान भैँसी पालेछ हेरेर आइज भनेको छ। क्वेसन चाहिँ एन्सर चाहिँ उसले के ल्याउँछ, त्यहाँ मैले यति थान कुकुर देखेँ भनेर ल्याएर काम लाग्छ त, एन्सरै दिएछ क्या। गर्न पठाएको भैँसीको थान अनि गनेर आएछ कुकुरको छाउरा, कहीँ हुन्छ? त्यस्तै खालको उयो देख्यो क्या यो एन्सर। अन्त वकिललाई के भनिदिएको छ, कता के गर्दैछ, यो सबै कुरा हेर्दाखेरि नि कहाँको कहिलेदेखि कोसँग रिस थियो उनीहरूलाई विभिन्न जागिर कर्ममा, ती सबैको रिसलाई पेल्ने गरी लेखेका छन् र थर्र खुट्टा कमाएर कार्कीले कार्की मार्फत कार्कीलाई बचाउनु भन्थ्यो नि तपाईँलाई मैले, ठ्याक्कै देख्यो 24 गते केही लेखेकै रहन्छ भनेको मतलब कार्कीहरू जो 24 गते जलाउनुमा परेको भएका थिए, जो अहिले सांसद पनि भएका छन्, ती कार्कीहरूलाई कार्कीले कार्की मार्फत कार्कीलाई बचाउन ल्याएको हो कि या भन्थे, नभने ठ्याक्कै त्यही रहेछ आखिरीमा। भने 24 गतेको सबैलाई बचाउन खोज्नु भनेको कार्कीले कार्की मार्फत कार्कीहरूलाई बचाए भनेपछि अब मैले के देखेको छु भने यो सुन्नुहोस् है, यो 23-24 गतेको जेनजी आन्दोलनमा त्यो कार्की पर्व पनि हो, त्यो अर्याल पर्व पनि हो। त्यहाँ त्यो कार्की र अर्याल पर्वको बारेमा त्यहाँ कुरा उसले गरेको छैन, त्यही भएर त्यो अधुरो छ। अब त्यो अधुरो भएपछि A4 के हुन्छ भने एप्पल पढिरहेको मान्छेले A4ले एङ्ग्री भन्ने ल्यायो क्या उसले ल्याउनु चाहिँ, हुन त एङ्ग्री हो, तर अब कस्तो खालको आयो भने घरको स्पेलिङ के हुन्छ भन्दाखेरि घेआर घर भन्दा पनि हुन्छ नि त, सम्झ साउन्ड त उस्तै आयो, घेएआर घर भन्दा घे त कहाँ हुन्छ, एआर त हुन्छ होइन, घेआर घर भनिदियो। त्यस्तै यो प्रतिवेदन पनि त्यो घे घरलाई घेआर घर भनेर भन्नु इङ्ग्लिसमा र प्रतिवेदन चाहिँ प्रतिवेदन भन्नु, तर त्यो प्रतिवेदन चाहिँ कुनै काम लाग्ने छैन। निबन्ध प्रतियोगितामा राखे पनि काम लाग्दैन, कविताको प्रतियोगिता चाहिँ काम लाग्छ, कविता शैलीमा छ क्या त्यो।
तर यसमा सेनाको पनि तानियो नि त फेरि।
खै तानेका छन्, केही तानेका छैन, सेना तानेकै छैन। तपाईँ सेना तानेर काम पनि छैन, सेनाले देश बचायो भन्ने कुरा लेख्न सकेको छैन उसले। तान्ने त भने उसलाई त के भने उसले चाहिँ जसरी भए पनि त्यो के छ भने तपाईँले हेर्नु भने कार्कीलाई सपोर्ट गरेको छ कि यो कार्की छ नि अहिलेको आइजिपी भएको, उसको विरुद्धमा केही छ? 24 गते उनी इन्चार्ज थियो नि त काठमाडौँको त, छ त छैन नि त।
छैन।
किनभने भनेपछि कार्कीले कार्की मार्फत कार्कीलाई बचाउनु भन्नु मैले
त्यो सँगसँगै ओली-लेखक र खापुङलाई 10 वर्ष जेल सजायको सिफारिस भनेर पनि त गरिएको छ।
3 वर्षदेखि 10 वर्ष भनेका छन्। अब तपाईँले तर नेपालको अहिलेसम्म कुन चाहिँ के अरे प्रतिवेदन कार्यान्वयन भएर कारवाही भएको छ? कुनै सुन्नुभएको छ? कुनैमा कारवाही भयो? कसैलाई पुरस्कार पाउँछन् सबै अहिलेसम्म भने 46 सालको पनि पुरस्कार पाए, कसैले पुरस्कार पाए, दरबार हत्याकाण्ड त पुरस्कार पाए, आइजी के प्रधान सेनापति गए राजदूत भएर चाइना, यसपालि पनि त्यो सबैजनाले के के पुरस्कार पाउने बेला छन्। त्यसरी पुरस्कार पाउलान्, कारवाही गर्ने चलनै छैन। त्यसको लागि फेरि छुट्टै विद्रोह हुनुपर्छ अथवा स्पष्ट रूपमा सही कुरा बाहिर ल्याउनलाई एउटा अर्को बृहत भेलाको सहितले एउटा बनाएको आयोग बनायो भने चाहिँ त्यो आयोगले काम लाग्छ। यो आयोग त बचाउनको लागि मात्रै रहेछ। 24 गतेमा आगो लगाउने छ, यो आयोग पनि डरायो। आगो लगाउने, आगो लगाएर कता गइसके मन्त्री, कोही सांसद भइसके, कोही के भइसके, कोही कता विदेश गइसके, तर तिनीहरूको सँग यो आयोग पनि डरायो। अनि थर्र काप्ने आयोग के का आयोग, बचाउ आयोग होला यो त। तर
डाक्टर साहब, त्यो सँगसँगै सरकार, राजसभाको सरकार पनि बन्यो।
त्यसो राम्रो चिटिक्क सरकार छ।
अब त्यो सँगसँगै अब गर्ने बालेन प्रधानमन्त्रीले गर्ने काम र अब राजसभाको माथि अब आउने चुनौतीहरू चाहिँ डाक्टर साहबले के के देख्नुहुन्छ?
महिलालाई 33% पुर्याएर बनाएको सरकारै यो मात्रै होला अहिले धेरै दिन पछाडि। हेर्नुहोस् है, त्यसो भएपछि बालेनजीलाई फेरि धन्यवाद दिनुहोस् अर्को। अनि महिलाको पीडा महिलाले बढी बुझ्छ नि त होइन। त्यसपछि महिलाको अधिकारको लागि अब धेरै कामहरू हुन्छ भन्ने बुझ्नुहोस् एउटा। दोस्रो कुरा। तेस्रो कुरा, बालेन्द्रजीले जुन किसिमले अहिले बैठक राखेर भटाभट काम गर्दै हुन्छ, आज 4 बजे बैठक भनेको थियो नि त,
आज मन्त्री परिषदको बैठक पनि बसिसक्यो।
त्यही त। अनि त्यसो भएपछि यो सबै हेर्दा के देखिन्छ भनेदेखि हुने बिरुवाको चिल्लो पात जस्तो जे कसम खानुभएको थियो अथवा बुवाले उहाँलाई हेर बाबु मैले जीवनमा यस्तो भोगेँ, तपाईँले अब यसरी गर्नु भनेर आदेश दिनुभएको थियो। बुवाको आदेशलाई पालना गर्दै नेपाल आमालाई रुन नदिनको लागि उहाँले के गर्नुहुन्छ, नेपाल आमाको सच्चा सपुतको रूपमा अगाडि देखिनुहुन्छ, यो त गौरवको कुरा हो नि। त्यसैले उहाँ सक्सेस हुनुहुन्छ, उहाँलाई सफल पार्नुपर्छ। मधेस मूलको प्रधानमन्त्री भएको कारणले मधेसी मानिसहरूले हामीलाई सत्तामा जान दिएन भन्ने जुन आरोपहरू लगाइरहेको थिए त्यसलाई सम्बोधन गरेछ सिङ्गो मतले। रासोपालाई विशेष गरेर रविजीलाई पनि धन्यवाद दिनुहोस्, किन उहाँले मधेस मूलको मान्छेलाई प्रधानमन्त्री बनाइदिएपछि सिङ्गो मधेसको माग पुरा गरिदिनु भएको छ। त्यहाँ अब उपेन्द्र यादव चाहिएन, त्यहाँ अब मोहन ठाकुर चाहिएन, त्यहाँ अब तपाईँले राजेन्द्र महतो चाहिएन, सीके राउत पनि चाहिएन, भनेपछि सबैको काम एक्लो बालेनजीले गर्दै हुन्छ।
चाहिएन।
तर जुन कारणले उहाँहरूले संविधानमा साइन गर्नुभएको थिएन त्यो कुरा त पुरा गरिदिनु पऱ्यो नि त। जनताको माग, जनताको जुन सम्मान, आत्मसम्मानको कुरा छ र आरक्षणको कुरा छ अथवा समानुपातिक समावेशीको कुरा छ, त्यसमा अहिले पनि के छ भने विभेद छ। जस्तै 35 लाख दलित मधेसी दलित छन्, तर तिनीहरूको एउटा पनि 275 कोही पनि हटाएनन् सांसदमा। यो त गल्ती भएकै हो। रासोपाले राई लिम्बू हटाएन भनेर माफी मागिसक्यो, तर मधेसी दलित हटाएन भनेर बालेनजीले माफी माग्ने नमाग्ने? त्यसो भए म बालेनजीलाई के भन्छु भने तपाईँ मधेस मूलको हो, जनकपुरको माटो पानी माइट पानी के अरे महत्त्व थाहा छ भन्छ कि माटो पानी हुर्केको मान्छे महोत्तरीको भन्ने कुरा राखिदिएको। मधेसी दलितलाई अगाडि बढाउनलाई के गर्नुहुन्छ? सामान्य पदमा ल्याउनु भएन। अरू ठाउँमा पनि दलित कोटामा मधेसी दलित एकदम पछाडि पर्छन्। सरकारको दलित आयोग छ, त्यसमा मधेसी छैनन्, खालि पहाडै मात्रै दलित राखेका छन्। स्विट हटाएर सब मधेसीलाई ल्याएर हालिदिनुहुन्छ कि एउटा हुन्छ नि, सुरु गरेँ मैले, अब त्यो सामान्य उसमा ल्याउनु सक्नु उहाँले छु गरेर हुँदैन, ल्याउनु त कहाँ त नि, बाँकी रहेको अरू ठाउँमा ल्याउनु पऱ्यो नि त होइन। त्यसो भएपछि के हुन्छ भने मधेसी दलित, मैले के भनेको छु, दिनाभद्री भने मुसहरहरूको देउता जस्तो मान्छे नि उनीहरूले बलमान हो उनीहरूको। दिनाभद्रीको नाउँबाट दिनाभद्री क्लब खोल्न लाउने सबै ठाउँमा मधेसी दलितहरू त्यहाँ इङ्गेज गराउने, त्यहाँ खेलकुदमा क्रिकेट, भलिबल, फुटबल यस्तो गरेर रनिङ सबै सिकाउने क्या, भने सिस्टमेटिक ढङ्गले सिकाएर उनीहरूलाई प्रतिस्पर्धामा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा लाने गरी अगाडि गर्नु भने खेलकुद क्षेत्रमा उनीहरू, किन उनीहरू बलियो हुन्छ कि मुसहरहरूसँग माटोसँग खेल्ने जातिहरू हुन्। अनि त्यसो गरेर लान सकिन्छ एउटा त। अर्को के छ भनेदेखि मुसहरमा समुदायमा एसएलसी पास गरेर धेरै मान्छेहरू छन्, सबैलाई काहीँ न काहीँ रोजगारीमा इङ्गेज गर्ने। प्रत्येक स्कुलमा छुवाछुतको प्रथालाई अन्त्य गर्नको लागि प्रत्येक स्कुलमा एकजना दलित टिचर अथवा कुनै कर्मचारी नियुक्त गर्नै पर्छ भन्ने नियम बनाउने प्रत्येक स्कुलमा। त्यसरी यस्तो गर्नुभयो भने त्यो मधेसप्रति अलिक सम्मान गरेको देखिन्छ हेर्नुहोस्, अथवा मधेस दलितप्रति। होइन त के हुन्छ भने जुन गोरी आए पनि कानै चिरेको भन्ने जस्तो हुन्छ नि, त्यस्तो नहोस् भन्ने छ। तर त्यो जुन निर्णय गरे, यस्तो निर्णयहरूले गर्दाखेरि अब यिनीहरूले केही गर्छन् भनेर देखेको छ। अहिले सकारात्मक सोचौँ, बालेनजीलाई सफल हुन दिउँ। तर बालेनजी तपाईँ सफल हुँदा हुँदै मधेसमा मात्रै, मधेसमा सबैभन्दा बढी 10 लाख कति भोट पाएको छ नि मधेसबाट, थाहा छ नि तपाईँले हेर्नुभयो भने त्यो सामान्य सबभन्दा बढी भोट उनीहरूले
सबैभन्दा बढी भोट ल्याउन नै मधेसबाट ल्याएको छ यिनीहरूले।
मधेस ल्यायो नि त होइन। भने त्यसमा थाहा छ मधेसमा 18% मधेस दलितहरू छन्। 18% दलित भएको मधेसमा त्यो 18% दलितलाई सम्बोधन हुने गरी के कार्यक्रम तपाईँको छ, त्यतातिर पनि ध्यान दिनुभयो भने अनि तल्लो लेभलको मान्छेलाई पनि हेर्नुभयो भन्ने हुन्छ। नत्र त तपाईँ डिजिटल प्रधानमन्त्री अथवा चन्द्रलोकको नेता भन्ने म आरोप लगाइरहेको छु, किन यो कुरा तपाईँसँग रेकर्डमा कसैले भन्न आउँदैन। कुनै पनि पहाडे मुलुक मान्छेले दलित मधेसी दलितलाई यस्तो भने भन्नै आउँदैन, यहाँनिर आफ्नो मात्रै माग्न आउँछन् क्या। जो पछाडि परेको छ उसलाई के समताको सिद्धान्त अन्तर्गत त्यो जो पछाडि उसलाई अलिक बढी अवसर दिएर ल्याउनु पर्ने हो नि त, त्यो ल्याउनु पर्ने कुराहरू छ। अब सल्लाह माग्नु भने शिक्षामा पनि धेरै परिवर्तन गर्नुपर्ने छ। थ्योरी वर्षभरि घोकाउने एक दिन खोकाउने मात्रै गरेर हुँदैन भनेर मदन राईले भनेकै थिए। त्यसपछि हर्क साम्पाङले पनि 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल भनेका छन्, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। हर्कवादका राम्रो कुराहरू धेरै छन्, सबै हर्कवादलाई एडप्ट गर्नु पर्यो क्या, उनीहरूले अपनाउनु पर्यो, हर्कवादलाई अपनाउनु पर्यो भने मैले के भनेको छु भने हर्कजीलाई हिजो पनि मैले भने, मसँग हिजो भेट भएको थियो, हर्क साम्पाङजी तपाईँले संसदको पहिलो बैठकमा एउटा श्वेतपत्र जारी गर्नुहोस्, प्रस्तुत गर्नुहोस्। त्यसले 5 वर्षमा हर्क साम्पाङको हर्कवादको प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन कसरी बन्छ भन्ने कुरालाई कार्यान्वयन गर्ने गरी 5 वर्षमा के के काम गर्नुपर्छ यो सरकारले भनेर सुझाव दिनुहोस्। मान्यो भने मान्यो, नमान्यो भने यो कुरा पुरा गर्नको लागि मलाई भोट दिनु भने पछि माग्न पाइयो स्थानीय चुनावमा अथवा प्रदेश चुनावमा अथवा 5 वर्ष पछाडि चुनावमा।
तर तपाईँले प्रस्ताव चाहिँ राख्नुहोस् ताकि के ठेकान यस्तो गरेर ठोक्दियो, सलाम ठोकिदियो भने त बालेन्द्रजीले यस्तो कुरा त हामी गर्छौँ, राम्रो कुरालाई हामी एक्सेप्ट गर्छौँ भनेको नि। जसरी हर्क साम्पाङले हिजो भने नि तपाईँहरू के सहयोग गर्नुहुन्छ यो सरकारलाई भन्दाखेरि राम्रो विषय हेरेर गर्छौँ, उनीहरूले राम्रो कार्य गरेछन् त हामी गर्छौँ भनेको छन्। अनि त्यो राम्रो काम बालेनले पनि भन्नु पऱ्यो, हर्क साम्पाङले राम्रो कुरा ल्याउनु भने हामी त्यसलाई कार्यान्वयनमा लान्छौँ भनेर जानु पऱ्यो। किनभने हर्कवाद भनेको हर्क साम्पाङको व्यक्तिगत मात्र सम्पत्ति रहेन, अब त्यो सबैको साझा सम्पत्ति हो, त्यतातिर जानुपर्छ सरकार। अब हेरौँ हर्कजीले आफ्नो हर्कवादको अन्तर्गत रहेर संसदको पहिलो बैठकमा कुन श्वेतपत्र जारी गर्नुहुन्छ, त्यसले कुन तहल्का ल्याउँछ मानिसमा, त्यसलाई मान्नुपर्ने बाध्यता र एउटा कुनै पनि सिद्धान्तविहीन भएको रासोपाले कतै त्यही श्रम संस्कृति पार्टीको अथवा हर्क साम्पाङको हर्कवादलाई अनुसरण गरेर ल हर्कजी तपाईँ र हामी साथ साथ छौँ, तपाईँको सिद्धान्तलाई सापट्टि ल्याउनुहोस् हामी प्रयोग गर्छौँ भन्यो भने त सकियो नि। त्यो त बात प्रमाणित पनि हुन्छ, फेरि एक्सेप्ट पनि हुन्छ। हेरौँ सङ्घर्ष गर्दैछन् हर्क साम्पाङले। अब हामी पनि बेला बेलामा बालेनजीलाई मधेस मुलुकको, मैले तपाईँलाई भन्थेँ नि प्रदीप गिरीले चाहना गर्नुभएको थियो एउटा मधेस मुलुकको मान्छेलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु भनेर मसँग भन्नुभएको थियो। अनि हामी प्रदीप गिरीको चेला, त्यही भएर उनलाई हुनुपर्छ भन्दै थिएँ। म तपाईँलाई भनेको नि त बालेनलाई पनि के अरे एउटा प्रदीप गिरीको सपना पुरा गर्न पनि गर्नुपर्छ भन्थेँ। आखिरमा बालेन हुनुभयो, प्रदीप गिरी माथिबाट हेर्दै हुनुहुन्छ होला, प्रदीप गिरीको आज खुसी हुनुभएको होला। कम्तीमा एउटा मधेस मूलको केटा, उहाँले 21औँ शताब्दीमा युवाहरूले आन्दोलन गर्छन्, युवाहरूले नेतृत्व गर्छन् भन्ने कुरा त भाइरलै भएको थियो। त्यसो भएपछि के देखिन्छ भने हो अहिले युवाहरूलाई अगाडि बढ्न दिनुहोस्, होस्टेमा भनिसकेर हामी साथ दिउँ, तर खबरदार सामन्ती प्रवृत्ति देखाउनु भएन, भुइँ मान्छेको आवाजलाई छुनु पर्यो, हिंसालाई भरोसा गर्नु भएन, सुकुम्बासीको घर भत्काउने काम गर्नु भएन, सुकुम्बासीलाई पहिले अर्को वैकल्पिक व्यवस्था बस्न दिएर अनि भत्कायो हुन्छ, फेरि अर्को व्यवस्था गरिदिएर अनि भत्काउनुहोस्, सुरुमा नभत्काउनुहोस्। किनभने हिजो भर्खर हामी टोखा गएर आयौँ, म गएको थिएँ उहाँसँग, के अरे हर्क साम्पाङसँग। हेर्नुहोस् त हर्क साम्पाङले यता शपथ ग्रहण गरेछन्, कुदिहाले टोखातिर, भने कहिले पनि रेस्ट गर्न नगर्ने, खटेको खटै खटेको खटै। आज पनि तपाईँले हेर्नुभयो भने बरु बालेन्द्रजीको सम्मेलनमा गएनन् शपथ ग्रहण कार्यक्रममा हर्क साम्पाङ, तर उसले के गर्यो भनेदेखि एक दिन अगाडि दुई दिन अगाडि नै यति गते 11 बजे यो ठाउँमा आउनुहोस्, म ऊ बाँड्छु, सदस्य बाँड्छु भन्नुभएको रहेछ। अब त्यो त्यही टाइममा राखिदिएछन् उतातिर, फेरि उहाँ 11 बजे भनेको उता 12:30 मिलेन नि त टाइम। यदि उहाँ 2 बजे भनेको भए 9 बजे भनेको 3 बजे भनेको भए मिल्थ्यो होला जानलाई उहाँलाई।
मिलेन।
तर अब यतातिर वादा गरिसक्यो, पहिलो वादा गरेको मान्छे भुइँ मान्छे नै किन नहोस्, त्यसैलाई म सब त्यसैको पक्षमा जान्छु भन्ने एउटा इथिक्स राखेर बसेँ नि, त्यही त हो नि हर्कवाद भनेको। नत्र ठुलो मान्छे राष्ट्रपतिले बोलायो भने कुदिहाल्थ्यो नि, गएन नि। किन गएन भन्दाखेरि मैले सदस्य लिन बाँड्छु भनेर लेखिसकेँ दुई दिन अगाडि, तर राष्ट्रपतिको निम्तो कतिखेर आयो? राति 10 बजे 11 बजे। हिजो साँझमा त बल्ल बालेनलाई संसद दलको नेता बनायो कसले? राष्ट्रपतिले। साँझमा पनि 6 बजे होइन, 6-7 बजे। अनि चिठी पठाउनु पऱ्यो राष्ट्रपतिलाई। अब राष्ट्रपति कार्यालय चिठी आउने बित्तिकै चिठी तयार गरेर सबैलाई पठाउनु पऱ्यो फेरि निमन्त्रणा। अनि त्यसो भएपछि उहाँले त्यो निमन्त्रणा आउनुभन्दा अगाडि उहाँले कुनै अर्को कार्यक्रम फिक्स गरिसकेको कार्यक्रम क्यान्सल गर्नु भएन, त्यसैले उहाँ क्यान्सल गर्नु, तर आफ्नो सांसदहरूलाई पठाउनु भयो, विरोध पनि गरे होइन, किन सांसद तपाईँले जानुहोस् भन्नु पठाउनु भयो। यो नि त महानता भनेको। तर अब त्यसै मान्छेले कति टिप्पणी गर्छन्, गएन अपमान गर भन्दैलान्।
अब प्रतिपक्षमा बसेर चाहिँ कसरी काम गरेन त हर्क साम्पाङले चाहिँ?
राम्रो कुरामा साथ दिन्छु भनेका छन्, राम्रो कुरामा साथ दिनुपर्छ, हामीले पनि मागो। त्यसैले यो प्रतिपक्ष कस्तो हुन्छ भनेदेखि नि हर्क साम्पाङ भ्रष्टाचार गर्दैनन्, अरूलाई पनि गर्नु दिँदैनन्, तर बालेन्द्र पनि त्यस्तै हुन्, आफू पनि गर्दैन अरूलाई पनि गर्दैन। त्यो दुइटा केमिस्ट्री मिल्यो नि त। भने यो चाहिँ मित्रताभित्रको पनि तपाईँले हेर्नु, हर्क साम्पाङ पनि विकास चाहन्छन्, उनी पनि विकास चाहन्छन्, को बालेन्द्र शाह। दुइटा भनेपछि यसमा के छ भने समझदारी हुने कुराहरूमा साथ लिएर जाने, समझदारी नहुने कुराहरूमा चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने नै हुन्छ। सफ्ट प्रतिपक्ष भन्ने देखिएको यो चाहिँ, किनभने अलरेडी छ नि त्यसको बानी थाहा छ नि त, बालेन्द्रले भ्रष्टाचार गर्दैन, बालेन्द्रले भ्रष्टाचार मात्रै गर्दैनन् होइन क्या, बालेन्द्रले विकासको काम गर्छन्, बालेन्द्रले भ्रष्टाचार गर्नेहरूलाई तह लाउँछन्, यो सबै कुरा त हर्क साम्पाङले पनि खोजेको त्यही होइन र।
हो,
अनि त्यसो त्यसमा त सहमति भएर गइहाल्छन् नि।
त्यो सँगसँगै थोरै अलिकति काङ्ग्रेसको चर्चा पनि गरौँ न। काङ्ग्रेसको स्थिति चाहिँ अब के देख्नुहुन्छ त डाक्टर साहब?
त्यही त मैले काङ्ग्रेसको कस्तो देखेँ भने मैले हेरेँ काङ्ग्रेसको भाँडाकुटी खेलेको तपाईँलाई मैले भनेको थिएँ, यो के अरे गगन थापाले के भाँडाकुटी खेलेको पहिले पनि भने, तर गगन थापा विक्रम टेम्पू भनेको पनि भने, आखिर चुनाव पनि हारे, उनको क्षेत्रको अहिले उसले शपथ ग्रहण पनि गरेन। फेरि हाम्रो अमरेशजीले होइन उद्योग मन्त्री दिएको थियो, लिएनन्, शपथ ग्रहण गरेनन्।
लिएनन्,
अब त्यसमा केही होला उनीहरूको बिचको कुरा अहिले हामी नभनियो ट्याक्क।
फेरि मिडियामा त रिस पोख्दै थियो फेरि
त्यही त मैले सुन्नु न, त्यो त छ। त्यसो भए अब सर्लाहीमा उनलाई हराएर आएको हर्क के अरे हाम्रो
अमरेश।
अमरेशले उसलाई हराएको गगन थापालाई, अनि गगन थापाले मचे मचे थच्चे भएको थिए, राजीनामा दिएको थिए। राजीनामा दिनु तपाईँसँग मैले भने यो राजीनामा भाँडाकुटी खेले जस्तो फिर्ता गरिदिनुपर्छ है भनेर शर्त राखेर बल्ल राजीनामा दिएका छन्। फिर्ता हुन्छ भन्दै थिएँ मैले होइन, आखिर त्यही भयो। तर मैले यो चाहिँ केटाकेटी खेल भयो। अब यो चाहिँ मैले यो केटाकेटी खेल भयो, काङ्ग्रेसलाई केटाकेटी बनायो भनिदिएको चाहिँ कुन चाहिँले चाहिँ मलाई, म तपाईँलाई फोटो दिन्छु अहिले, गगन थापाको सानो बच्चाको फोटो बनाएर हालिदिएछन् क्या, यो बच्चा राजनीति भनेर, बच्चा राजनीति के होइन, केटाकेटीको राजनीति भनेर देखाइछ। अनि मलाई त्यो फोटो हेरेर चाहिँ मलाई माया लागेर फेरि हेर मैले भनिदिएँ, मान्छेले चित्र बनाएर हालिदिएँ हेर्नुहोस् है। त्यसो भएपछि म तपाईँलाई त्यो फोटो दिन्छु। मैले के भने गगनजीसँग माफी माग्नु पऱ्यो क्या, कम्ती तपाईँलाई बच्चा नै बनाइदिएँ मैले भनेपछि, यति चाहिँ गर्नु हुँदैन थियो, मैले बेकारमा यस्तो भनिदिएँ भनेपछि त मेरो भनाइ धेरैले सुन्दा रहेछन् र त्यसरी तपाईँलाई बच्चा बनाइदिँदो रहेछन्, बिचरा केही न केही त गरेका छन् नि त उसले पनि होइन। त्यसैले अब म के भन्छु भने तपाईँसँग मैले माफी मागेँ, मैले तपाईँको चुनावी उसमा तपाईँको बारेमा नाना थरी भने आखिर त्यही भयो, मैले भनेकै कुरा भयो होइन, ठिक छ। त तपाईँ अहिले पनि सुध्रिने मौका छ। नेपाली काङ्ग्रेस नफुटोस् भन्ने चाहना राख्छु म, किन म पहिले नेविसङ्घमा थिएँ, गगन थापा गुच्चा खेलिरहेको बेला म नेविसङ्घ भएको हेर्नुहोस्, गगन थापा गुच्चा खेलेर स्कुलमा पढ्न जान्थ्यो होला नि, बोर्डिङको यता किताब गएर, म चाहिँ जेलको छिडीमा बसिरहेको थिएँ 46 सालतिर होइन कुरा गर्दाखेरि। अब त्यो भइसकेपछि केही न केही 45 सालमै म परे हो नेविसङ्घको नाउँबाट जुलुस निकाल्दाखेरि, भनेपछि मैले पनि त त्यहाँ केही पसिना बगाएको छु नि त पार्टीभित्र त। अब त्यो भइसकेपछि मेरो भनाइ के छ भने पार्टी चाहिँ म गाली गरेँ, अब चुनावको माहौलमा तपाईँलाई गरेँ, तर अहिले चाहिँ अब के गर्नु, मेरो एउटा सुझाव छ तपाईँलाई, पार्टी फुट्न नदिनुहोस्। उहाँलाई मात्रै होइन, शेखर कोइरालालाई पनि, स्वर्ण के अरे हाम्रो उसलाई त्यो पूर्णबहादुर खड्कालाई पनि, तिनजनालाई म के भन्छु भने तपाईँ तिनजना नै अब एउटा काम गर्नुहोस्, एक ठाउँमा बस्नुहोस्, अथवा तपाईँहरूले एक ठाउँमा बस्नुहुन्छ भने हामीलाई भनिदिनुहोस्। एकजना व्यक्ति, जस्तै मैले के भनेको छु भने नि, जसरी अहिले सुशीला कार्की प्रधानमन्त्री भयो नि, अन्तरिम प्रधानमन्त्री चुनाव गरायो नि, त्यस्तै नेपाली काङ्ग्रेसको अबको महाधिवेशन गर्नको लागि न त गगनको कमिटी ठिक छ, न त अब त्यो पूर्णबहादुर कमिटी ठिक छ। बिचमा यस्तो मान्छेलाई सभापति बनाएर अन्तरिम कमिटी बनाएर जसले चाहिँ चुनावै नउठोस्, जसरी यसपालि गर्यो नि त, त्यसरी भने जस्तै तारानाथ राणाभाट पहिलेको सभामुख हो नि त, उसलाई त पद चाहिएको छैन। तारानाथ राणाभाटको नेतृत्वमा 15 सदस्य एउटा कमिटी बनाउनुहोस्, प्रत्येक प्रदेशबाट दुई दुईजना गरेर 14 जना हुन्छ, 7वटा प्रदेश 14 जना र एउटा तारानाथ राणाभाट 15 जनाको एउटा कमिटी बनाउनुहोस्। त्यसलाई के गर्नु, सबै अधिकार त्यसलाई दिएर साधारण सदस्य रिन्यू गर्ने, यो गर्ने, ऊ गर्ने, त्यो 3 महिना 4 महिना टाइम दिएर ल यतिमा तपाईँले अधिवेशन गरेर हामीलाई जिम्मा लाउनुहोस् भन्ने क्या उनीहरूले। अनि उठुन्, सकभर चाहिँ चुनाव निर्विरोध गराउनु सके उनीहरूले बहस गराएर राम्रै हो, सकेनन् भनेदेखि गगन थापा उठ्लान्, शेखर कोइराला उठ्नु होला, पूर्णबहादुर खड्का उठ्लान्, रामचन्द्र पौडेल के अरे हाम्रो के अरे चन्द्र भण्डारी उठ्लान्, जेसैको उठुन्, विश्वप्रकाशले उठ्लान् रे होइन। यसरी जो उठ्छन् अनि निष्पक्ष झन् चुनाव गराइदिन्छ, अनि त्यसलाई जिम्मा लगाइदियो भने पार्टी फुट्दैन होइन भन्नु त। यो कति राम्रो सुझाव हो यसको। तर मैले अहिले एउटा के प्रस्ताव गरिदिएँ भनेदेखि तारानाथ राणाभाट भनिदिएँ मैले होइन, तारानाथ राणाभाट मात्रै होइन, दबना ढुङ्गाना पनि सभामुख थिए, उनी भए पनि भयो, ठिक छ। अथवा त्यसबाहेक अरू कोही धेरै छ नि त काङ्ग्रेस, गोपालमान श्रेष्ठ अथवा अर्को कोही त्यस्तो व्यक्ति जसलाई अब पद चाहिएको छैन, यही मान्छे भनेर भन्दिनँ। गगनजी त अब के होइन, गगनजीको ससुरै भए पनि भयो क्या, उहाँलाई अब पद चाहिँदैन भनेदेखि गगनजीको ससुरा के नाम अरे अर्जुन केसीलाई नै को अध्यक्षतामै एउटा कमिटी बनाइदिएर चुनाव गराउन लाउनुहोस् न। के भन्नु हुन्छ त गगनजी? गगनजीलाई मैले केटाकेटी भनेर केटाकेटी फोटो बनाएँ। अब गगनजीलाई मैले भने, गगनजी मैले अहिले भनेको प्रस्ताव गर्नुभयो भने पार्टी रह्यो। पूर्णबहादुर खड्काजीलाई पनि म के भन्छु, तपाईँले पार्टीको भिन्दै बैठक राख्नु भएर त माइन्ड सेन्ड गर्न थाल्यो भने पार्टी विधिवत रूपमा फुट्छ। बरु भेला राख्नुहोस्, त्यसलाई भेला भन्नुहोस्, तर केन्द्रीय कमिटी बैठक नभन्नुहोस्। अदालतमा मुद्दा पनि छ, अदालतमा मुद्दा भएर पार्टी फुट्नुभन्दा अगाडि नै यो एउटा कमिटी बनाएर जानुभयो भने त्यसलाई गगन तिनटैजना, गगन थापा, पूर्णबहादुर खड्का र डाक्टर शेखर, तिनजनाले एक्सेप्ट गरिदिनु भयो भने यो भिजन गजबको हुन्छ। त्यो नै अहिलेको एकदम आवश्यकता छ नेपाली काङ्ग्रेसलाई भनेर कुरा। अब गगन थापालाई कसले बुझाइदिने? बालहट छोड्नु पऱ्यो नि, बालहट छोड्नु पऱ्यो नि गगनजीले, होइन र? त्यो कुरातिर हामीले यसो सोचेर बहस गर्नु पऱ्यो भनेर गगन थापालाई पनि सन्देश पठाएका छौँ।
होइन, पूर्णबहादुर खड्काजी पनि अहिले सुर्खेततिर हुनुहुन्छ, उहाँ आएपछि उहाँसँग पनि कुरा होला, शेखर कुरेल डाक्टरसँग पनि कुरा होला। तर एउटा त्यस्तो मान्छे जो सबैको विश्वासिलो प्राप्त व्यक्ति होस्, त्यसको खोजी काङ्ग्रेसभित्र हुँदैछ। बरु अडियन्सहरूले तपाईँहरूले पनि बरु शुभचिन्तकहरू कोही हुनुहुन्छ भने काङ्ग्रेसको यसको नेतृत्वमा त्यो अन्तरिम बनाएर एउटा 15 सदस्य यो मान्छे राखेर अनि त्यसैलाई जिम्मा लगाएर अधिवेशन गरायो भने पार्टी नफुट्ने स्थिति हुन्छ। किन काङ्ग्रेस फुट्नु हुँदैन भन्ने कुरा चाहिँ अहिले महसुस गर्दैछन् मान्छेहरूले।
ठिक छ डाक्टर साहब, हामी कुराकानी अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै आम दर्शक श्रोता र अब बनेको सरकारलाई चाहिँ डाक्टर साहबले के सुझाव दिन चाहनुहुन्छ?
सरकारले के गर्दैछन् भन्ने गर्दैछ भन्ने कुरा सबैले वाच गरेर आउँछन्। जसरी हर्क साम्पाङले लगाएको ब्याजको कहिले कति वाच भयो मान्छेहरूलाई, तर मान्छेले के बुझ्यो भने त्यो नेपाल र ब्रिटिसको झन्डा भएकोलाई देखाएर ब्रिटिसको मान्छे भनिदिए। ब्रिटिस उहाँ ब्रिटिस गोर्खा उहाँको काम गर्ने उहाँको बुवा दाईहरू होइन त, ब्रिटिस गोर्खामै हुर्केको ब्रिटिस। अब यी नेपाली सेनाले हेर्नुहोस् न, नेपाली सेनाले कुनै फङ्सनमा गयो भने के गर्छ, आफूलाई दिएको सबै ब्याचहरू लाउँदैन, यहाँ गोर्खा दर्शन बाबु दिएको छ के दिएको छ, जे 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 दिएको छ सबै लगाउँछन्, लाउँदैनन्।
सबैलाई आउँछ।
अनि उसलाई त्यो खानेपानीको पाइप तान्दाखेरि त्यो कति किलोमिटर त्यति दुःख गरेर यत्रो काम गरेको भनेर बेलायतमा बोलाएर उसलाई दिएको त्यो त पुरस्कार हो नि त। उसलाई दिएको पुरस्कार उसले लगाउनु पाइएन, पाइएन। हेर्नुहोस् है त, उसलाई दिएको पुरस्कार लगाएको छ। अब तर डेढ अक्कलीहरूले के गर्छन्, ब्रिटेनको नक्सा लगाएर रे भन्छन्। ब्रिटेनलाई सेना पठाउनु हुन्छ, ब्रिटिस आर्मीमा भर्ना गर्न सेना पठाउनलाई त कानुन रोक्दैन तिमीहरू, होइन, गरिरहेछ नि त। अब ब्रिटिस आर्मीको समाजमा हुर्केको मान्छेलाई त्यहाँ लगेर उहाँलाई पुरस्कार दियो त्यहाँको विभिन्न विङ्सहरूले भनेदेखि त्यो पुरस्कृत भएको चिनोलाई मैले यो पनि पुरस्कार पाएको छ राख्न, किन तकमा लगाउँथ्यो क्या पहिले पहिले मान्छेले, तकमा बाजे भन्ने एउटा पनि आउँथ्यो क्या, त्यस्तो तपाईँले हेर्नुहोस् नि त। मैले कति देखेको छु कि मैले आर्मीहरूको कुनै जस्तै यही फङ्सनमा आज हेर्नु नि तपाईँले लगाउनु भएको प्रधान सेनापति लगाएको हेर्नुहोस् त, ब्याचहरू कतिवटा छ, पाएको सबै लगाएको हुन्छ नि त मान्छेले।
धेरै।
सो त्यो चलन हुन्छ क्या त्यो। अनि संसद भएर जाँदा पनि, सांसद भएर जाँदा पनि, संसद भयो भने उसले पाएको कुराहरू लगाए, अब त्यसलाई टाउको दुखाउने कुरै छैन। तर यहाँ मान्छे टाउको दुखाउँछ यसो भए त्यस्तो सानो सानो कुरामा विवाद गरेर नहिँड्नुहोस् र सबैको सकारात्मक कुराहरूलाई अगाडि बढाएर सबैसँग सम्भाव्यताहरू छ। बालेन्द्रजीसँग पनि धेरै सम्भावनाहरू छ, हर्क साम्पाङकोसँग पनि धेरै सम्भावनाहरू छ, ज्ञानेन्द्र शाहीसँग पनि सम्भावना छ, सुवाङ नेवाङसँग पनि सम्भावना छ, काङ्ग्रेसबाट जितेका युवाहरूसँग पनि सम्भावना छ। त्यही सम्भावनै सम्भावना बिचमा रहेर सबैलाई अगाडि बढाउनुहोस् र देशलाई सफलतातिर लानुहोस्। खबरदार, छिट्टै जेनजीको माग पुरा गर्नुहोस्, अनि मात्रै तपाईँहरूलाई जेनजीको माग पुरा गर्न दिएको जुन 2/3 बहुमत छ त्यसको कदर भएको देखिनेछ। होइन भने जागिर पाएँ भनेर बस्नुभयो भने चाहिँ हामी पनि फेरि बिस्तारै तपाईँलाई के भन्छ भने यत्रो सकारात्मक कुरा गर्दा पनि आफ्नो जात त छोड्नु भएन नि होइन भनेर भन्नुपर्ने स्थिति चाहिँ नआओस्।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।